यो जेनजी आन्दोलन भदौ २३ र २४ गते, २३ गते प्रारम्भ भएको, जसरी मैले त्यसलाई आन्दोलन भन्दिनँ क्या, त्यो सङ्घर्ष पनि होइन, आन्दोलन पनि होइन, त्यो एउटा विस्फोट थियो, त्यो एउटा षड्यन्त्र थियो। त्यसरी बलात् रूपमा चाहिँ 27 घन्टाभित्र जसरी सत्ता पलट भयो, यो सरकारको परिवर्तन होइन कि यो सत्ता पलट भयो। हाम्रो संविधानमाथि आक्रमण भयो। संवैधानिक ढङ्गले बनेको सरकार अपदस्थ गरेर असंवैधानिक व्यक्तिलाई असंवैधानिक ढङ्गले प्रधानमन्त्री बनाएर कार्यपालिकाको निर्माण भयो होइन। कार्यपालिका अरू अङ्गहरू सब निस्तेज भए, निकम्मा भए, बनाइए। प्रदेश सभा भङ्ग भयो। किन भङ्ग गर्यो? त्यहाँभित्र अर्को चाहिँ साजिस छ। हाम्रो न्यायालय र अदालत न्यायपालिका सबै अकर्मण्य बनाइयो, निस्तेज बनाइयो होइन। त्यस कारण यो सबै राज्यको तिनवटै अङ्गहरूमाथि यसरी आक्रमण भयो। त्यस कारणले यो हामीले प्रतिगमन भनेको। यो प्रतिगमन किन गर्नु परेको थियो भनेदेखि यो सरकार संवैधानिक रूपले कानुनी रूपले भन्दाखेरि अझै पनि तपाईँको जति समय बाँकी छ होइन, त्यो संसदबाट ढल्दै नढल्ने भयो। त उनीहरूले त्यस कारणले एउटा चाहिँ क्षेप्यास्त्र हानेको हो। त्यो क्षेप्यास्त्रले यो भूराजनीतिक स्वार्थ पुरो गर्ने कुरामा हाम्रो संविधान या चाहिँ सरकार सबैलाई चाहिँ तहस नहस बनाइदियो। यति चाँडै 24 घन्टाभित्र 27 घन्टाभित्र सत्ता पलटको यो एक खालको शान्तिपूर्ण भनौँ, कुनै चाहिँ तपाईँको सेनाको विप्लव थिएन यो, कुनै विद्रोहीहरूको चाहिँ हतियारबन्द चाहिँ तपाईँको विद्रोह थिएन यो होइन। त्यस कारणले गर्दाखेरि यो भूराजनीतिक कारणले गर्दाखेरि आज संसारमा जुन खालको परिस्थिति निर्माण भइरहेछ त्यसको एउटा परिणाम थियो यो।